नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। उडान बन्द भएको 6 वर्षपछि भोजपुर विराटनगर पुनः हवाई उडान सुरु, यात्रु उत्साहित। सरकारले विश्व बैंकबाट उपलब्ध हुने करिब 13 अर्ब 33 करोड रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माद्वारा जानकारी। सरकारले अग्निपीडितका लागि अस्थायी आवास निर्माण प्रक्रिया अघि बढायो, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणद्वारा जानकारी। र धरान 4का एचआईभी संक्रमित परिवारलाई राहत सामग्रीसहित जीविकोपार्जनका लागि पुँजी रकम प्रदान। समस्या अनेक, उपचार एक। वर्षौं पुरानो रोग तथा हजारौं उपचारबाट पनि निको नभएका रोगको सही गन्तव्य पञ्चाङ्ग आयुर्वेद औषधालय।
फिसर पाइल्सबाट विगत 8-9 वर्षदेखि समस्याग्रस्त थिएँ। पञ्चाङ्ग आयुर्वेद औषधालय धरानमा आएर उपचार गरेर पूर्ण रूपमा निको भएको छु।
यहाँनिर मेरो फिस्टुला 100% निको भयो।
भारतको ब्याङ्लोरबाट आयुर्वेदमा एमडी गरेर आउनु भएको डाक्टर सुनिल मण्डलद्वारा प्रत्येक दिन सफल उपचार गरिन्छ। यहाँ piles, fistula, gastric, ulcer, pressure, allergy, jaundice, बाथ, नसा च्यापिएको, मृगौलाको पत्थरी, प्रोस्टेट बढेको, यौन दुर्बलता, पिसाब पोल्ने तथा हाड जोर्नीको समस्या लगायतका सम्पूर्ण रोगको उपचार साथै सुपथ मूल्यमा औषधि पाइन्छ। पञ्चाङ्ग आयुर्वेद औषधालय, धरान 7, बुद्ध मार्ग। रोगमुक्त जीवन हाम्रो प्रतिबद्धता।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040। अब समाचार विस्तारमा। उडान बन्द भएको 6 वर्षपछि भोजपुर विराटनगर पुनः हवाई उडान सुरु भएपछि यात्रुमा उत्साह देखिएको छ। नेपाल वायु निगमको जहाजले पुनः आजदेखि भोजपुर विराटनगर उडान थालेको हो। बन्द भएको 6 वर्षपछि विराटनगर यात्रा गर्न पाएकोमा यात्रुहरूले खुसी महसुस गरेका छन्। भोजपुर नगरपालिकाका नगर प्रमुख कैलाश कुमार आलेले खाता र केक बाँड्दै यात्रुहरूलाई विराटनगरका लागि शुभकामना दिएका थिए। उनका अनुसार काठमाडौँबाट आएको निगमको जहाजले 9 जना यात्रु लिएर विराटनगर उडेको थियो। वायु सेवा निगमले हप्तामा शनिबार र बिहिबारका लागि विराटनगर उडान तालिका राखेको निगमका भोजपुर स्टेसन प्रमुख प्रकाश खड्काले बताए। विमान अभाव लगायतका समस्या देखाउँदै निगमले भोजपुर काठमाडौँ उडान तालिका कायम राख्दै विराटनगर उडान बन्द गरेको थियो। विक्रमसम्म 2074 पछि विराटनगर उडान हुन सकेको थिएन। जिल्लावासीको मागलाई सम्बोधन गर्दै निगमले तत्कालका लागि हप्तामा 2 उडान गर्न लागेको स्टेसन प्रमुख खड्काको भनाइ छ। सरकारले विश्व बैंकबाट उपलब्ध हुने करिब 13 अर्ब 33 करोड रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बिहिबार मन्त्री परिषदले गरेको निर्णय सार्वजनिक गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजना गरिएको पत्रकार सम्मेलनमा यही वैशाख 28 गते शुक्रबार दिउँसो 2 बजे संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरिएको मन्त्री शर्माले जानकारी दिइन्। यही वैशाख 25 गते भारतको नयाँ दिल्लीमा आयोजना हुने Regional Meeting for the Launch of the Regional Program for South Asia विषय कार्यक्रममा महान्यायाधिवक्ताको कार्यालयका महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेल र नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मीलाई सहभागिताका लागि समेत स्वीकृति दिने मन्त्री परिषदले निर्णय गरेको छ। पत्रकार सम्मेलनमा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सिम्बुवा खोला जलविद्युत आयोजनाका लागि करिब 12,362 हेक्टर जग्गा प्राप्त गर्ने सम्बन्धी कारवाही चलाउने अधिकार तोक्ने र भारतमा सञ्चालन भइरहेको आम निर्वाचनको अवलोकनका लागि यही वैशाख 22 गतेदेखि 27 गतेसम्म प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भारत भ्रमण स्वीकृत गर्ने निर्णय गरिएको जानकारी दिइन्। परीक्षा दिएर कोठातर्फ गइरहेकी एक छात्रामाथि गोली प्रहार भएको थियो। उदयपुर घर भई झापा दमकमा डेरा गरी बस्दै आएकी एनिका अधिकारीमाथि शुक्रबार दिउँसो गोली प्रहार भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। दमक स्थित हिमाली माविबाट कक्षा 12 को परीक्षा दिएर कोठातर्फ गइरहेकी अधिकारीमाथि दमक 5 स्थित ज्येष्ठ नागरिक प्रतिष्ठान नजिकै गोली प्रहार भएको जिल्ला प्रहरी कार्यालय झापाका एसपी मिलन केसीले जानकारी दिए। गोली चलेको विषयमा अनुसन्धान भइरहेको उनले बताए। उनको पेटमा एक राउन्ड गोली लागेको बताइएको छ। उनलाई तत्काल उपचारको लागि लाइफलाइन अस्पतालमा लगिएको थियो। उनको अवस्था सामान्य रहेको जनाइएको छ। उनीमाथि सिराहा घर भएका अमित कुमार यादवले गोली प्रहार गरेको प्रहरीले जनाएको छ। एनिकाले केही समय अघि एकजना विरुद्ध उदयपुर जिल्ला अदालतमा बलात्कार र मानव बेचबिखनको मुद्दा दायर गरेको अनुसन्धानको क्रममा खुलेको छ। सोही व्यक्तिले नै उनीमाथि गोली प्रहार गरेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। आरोपी यादवलाई खोजी भइरहेको प्रहरीले जनाएको छ। प्राचीन हरिद्वार चतरामा आयोजित एक महिने 12 वर्षीय पिण्डेश्वर पूर्ण महाकुम्भ मेलामा दर्शनार्थीहरूको उल्लेख्य उपस्थिति निरन्तर रहेको छ। कुम्भ स्नानसँगै चतरा आसपासका क्षेत्रमा रहेका मठ मन्दिर तथा देवस्थलहरूमा पनि भक्तजनहरूको चहल पहल उत्तिकै बढेको छ। यता महाकुम्भ मेला मूल आयोजक समिति धरानले कुम्भ दर्शन गर्नेहरूका लागि सप्तकोशी नदीमा स्नानपछि धरान 14 विजयपुरमा रहेको पिण्डेश्वर मन्दिरमा जल नचढाए कुम्भ स्नानको सार्थकता नहुने सन्देशलाई व्यापक प्रचार प्रसार गरिरहेका छन्। सोही प्रचारकै कारण अहिले धरान 14 विजयपुरमा रहेको पिण्डेश्वर मन्दिरमा कुम्भ मेलामा आएकाहरू स्नान गरिसकेपछि पिण्डेश्वर मन्दिरमा जल चढाउन आउनेको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। विनय प्रधानको एक रिपोर्ट। प्राचीन हरिद्वारको रूपमा रहेको सुनसरीको चतरामा 12 वर्षपछि तेस्रो पूर्ण महाकुम्भ मेलाको आयोजना गरिएको हो। मेलाबाट नजिकका मन्दिरको समेत प्रचार प्रसार गरी धार्मिक सर्किट निर्माण गर्ने लक्ष्य लिएको थियो। यसमा पनि धरान 14मा रहेको पिण्डेश्वर मन्दिर ऐतिहासिक महत्व बोकेको मन्दिर, जहाँ जल नचढाए कुम्भ स्नान गरेर मात्र पूर्णता नहुने प्रचार प्रसार गरियो। अहिले दैनिक 2500 देखि 3000 भक्तजनहरू चतराको कुम्भ स्नानपछि धरानको पिण्डेश्वरमा सप्तकोशीको जल ल्याएर चढाउन आउने गरेको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। पूर्ण कुम्भ मेलाको सुरुवातमा पिण्डेश्वर मन्दिरमा सर्वसाधारणको आगमन कम भए पनि प्रचार प्रसारका कारण पिण्डेश्वर मन्दिरमा जल चढाउनेको संख्यामा वृद्धि भएको 12 वर्षीय पूर्ण पिण्डेश्वर महाकुम्भ मेला आयोजक समितिका उपाध्यक्ष तथा धरान समितिका अध्यक्ष पितृमल अग्रवालले बताएका छन्।
यहाँ पिण्डेश्वरमा पहिलाको कुम्भको उसमा र अहिलेको कुम्भकोमा के फरक देखियो भने पहिलाको त्यति त्यहाँ दर्शन गरेर मान्छे त्यहाँको त्यहीँ फर्किन्थ्यो भने अहिले त्यहाँबाट आएर पिण्डेश्वर, दन्तकाली माता, बुढा सुबाको पनि दर्शन गर्ने हामीले पाएँ। त्यसमा धेरै जस्तो बिहानदेखि नै भिड लागिरहेछ। दर्शन गर्नेहरू पनि खुसी छन्। त्यहाँ जल चढाएर यहाँ पिण्डेश्वर महादेवको दर्शन गर्नु पाउनु, दन्तकाली माताको दर्शन गर्नु पाउने, बुढो सुबाको दर्शन गर्ने हाम्रो धरानवासीको लागि पनि यो एउटा महत्त्वपूर्ण कार्य हो। हाम्रो व्यापारलाई पनि टेवा पुग्नेछ। होटलदेखि लिएर तपाईँको सानो किराना पसलदेखि लिएर सबै खुसी भइरहेछ।
पिण्डेश्वर मन्दिरमा जल चढाउनै पर्ने कुरामा जगतगुरु बालसन्त समेत लागि परेका छन्। धरान उपमहानगरपालिकाको सहयोगमा चतरामा हरेक टोल टोल कुम्भ स्नान स्थल तथा आसपास र सवारी साधनमा समेत कुम्भ स्नान गरौँ, त्यसपश्चात धरानको पिण्डेश्वरमा जल चढाऊ, कुम्भ मेलाबाट पुण्य कमाऊ जस्ता ब्यानरहरू राखिएका छन्। यसले गर्दा पनि विगतमा कम आएका भक्तजनहरू चतरामा कुम्भ स्नानपछि कोशीको जल पिण्डेश्वरमा ल्याएर चढाउनेको संख्यामा वृद्धि भएको हो। पिण्डेश्वर मन्दिरमा जल चढाउनेको संख्यामा कमी आए पनि धरानमा धार्मिक सङ्घ संस्था, सुनसरी।
उद्योग वाणिज्य संघ लगायतको टोलीले प्रचार प्रसार अभियानलाई तीव्रता दिएको कारण पिण्डेश्वर मन्दिरमा जल चढाउनेको संख्यामा वृद्धि हुँदै गएको सुनसरी उद्योग वाणिज्य संघका प्रथम उपाध्यक्ष रामस्वरूप शर्माले बताएका छन्।
यो 12 वर्षे पिण्डेश्वर महाकुम्भ धरान नगर समितिले वास्तवमा सुनसरी उद्योग वाणिज्य सङ्घ, हाम्रो नगरपालिका, विभिन्न हाम्रा सामाजिक सङ्घ संस्थाहरू, हाम्रा राजनीतिक दलहरू र विभिन्न धार्मिक सङ्घ संस्थाहरूलाई आबद्ध गरेर हामीले आज एउटा बृहत झन्डै तपाईँको धेरै ठुलो बृहत भेला गरी उहाँहरूलाई चाहिँ सबैलाई कुम्भ स्नान गर्ने र कुम्भ स्नानपछि चाहिँ भगवान पिण्डेश्वर मन्दिरमा चाहिँ आएर जल अर्पण गर्ने हामीले एउटा कार्यक्रम राखेको थियौँ र त्यसमा सम्पूर्ण जुन सहभागीहरू हुनुभएको छ उहाँहरूलाई पनि धन्यवाद सहित र यो आगामी पनि हाम्रो यो नगर समितिबाट यो कार्यक्रम गर्दै गर्छौँ। यसमा सुनसरी उद्योग वाणिज्य सङ्घ लगायत सम्पूर्ण सङ्घ संस्थालाई म यहीँबाट धन्यवाद पनि दिन चाहन्छु।
अहिले दैनिक 5000 सम्म विभिन्न स्थानका भक्तजनहरू कुम्भ स्नानपछि पिण्डेश्वर मन्दिरमा दर्शन गर्न आउने गरेको पिण्डेश्वर बाबाधाम समितिले जनाएको छ। कुम्भ मेलाले पूर्वमा रहेका धार्मिक पर्यटन प्रवर्धनमा थप टेवा समेत पुगेको जनाइएको छ। नेपाल ब्राह्मण समाज धरान नगर समितिले उद्घोषण तालिमको आयोजना गरेको छ। स्थानीय सरकार धरान उपमहानगरपालिकाले जातीय सङ्घ सङ्गठनलाई छुट्याउने बजेट अन्तर्गत खस आर्यको लागि विनियोजित रकमबाट धरान 10 सिंहदेवी मन्दिरको प्राङ्गणमा उद्घोषण तालिम आयोजना गरिएको हो। तालिम 5 दिनसम्म सञ्चालन भएको सो उद्घोषण तालिममा विष्णु बराल र जयप्रसाद निरौलाले सहजीकरण गरेका थिए। त्यसभन्दा अगाडि हिन्दू सनातन धर्म, त्यसमा पनि ब्राह्मण तथा क्षेत्रीयले पूजाआजा, विवाह समारोह लगायतमा प्रयोग गर्ने बालन, सङ्गिनी लगायतका तालिम दिएको थियो। युवा पुस्तालाई संस्कृति सम्बन्धी जानकारी होस् भन्ने उद्देश्यले तालिमको आयोजना गरिएको समाजका अध्यक्ष उद्धव अधिकारीले बताएका छन्। सामाजिक अभियन्ता पितृमल अग्रवालको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा प्रशिक्षार्थीहरू लालबहादुर कार्की र अञ्जना पौडेलले तालिममा सिकेको कुरा प्रस्तुत गरेका थिए। उनीहरूले तालिमबाट धेरै कुरा सिकेको बताउँदै यसलाई व्यवहारमा उतार्ने बताएका छन्। कार्यक्रममा सामाजिक विकास महाशाखा अधिकृत भुवन कुमारी राई लगायत विभिन्न सामाजिक सङ्घ संस्थाको प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र समेत वितरण गरिएको थियो। सरकारले अग्निपीडितका लागि अस्थायी आवास निर्माण प्रक्रिया अघि बढाएको छ। यसअघि भूकम्प पीडितका लागि अस्थायी आवासको व्यवस्था गरिएको थियो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले अग्निपीडितका लागि अस्थायी आवास निर्माण प्रक्रिया शुक्रबारदेखि सुरु भएको बताएका छन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको अध्यक्षतामा सोही दिन भएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 22औं बैठकले उक्त प्रक्रिया अघि बढाउने निर्णय गरेको जनाएको छ। बैठकले अग्निपीडितलाई 2 किस्तामा 50,000 रुपियाँ आर्थिक सहयोग उपलब्ध गराउने निर्णय गरेको जानकारी प्रमुख कार्यकारी अधिकृत पोखरेलले दिएका छन्। धरान वडा नम्बर 10 कार्यालयको सहयोगमा धरान पोजिटिभ समूहले बुधबार धरानका 4 एचआईभी संक्रमित परिवारलाई राहत सामग्रीसहित जीविकोपार्जनका लागि पुँजी रकम प्रदान गरेको छ। करिब 25,000 रुपियाँ बराबरको खाद्यान्नसहित जीविकोपार्जनका लागि प्रत्येक परिवारलाई बिउ पुँजी स्वरूप 10-10 हजार रुपियाँ प्रदान गरिएको हो। सहयोग रकम र राहत सामग्री प्रमुख अतिथि वडाध्यक्ष विवेक राई, राष्ट्रिय एचआईभी एड्स प्रदेश संयोजक रोमन राईले प्रदान गरेका छन्। धरान वडा नम्बर 10 वडाले एचआईभी संक्रमितहरूको हक हितका लागि छुट्याइएको बजेट रकमबाट संक्रमित परिवारलाई सहयोग प्रदान गरिएको धरान पोजिटिभ समूहका उपाध्यक्ष तारा छेत्रीले बताएकी छन्। वडाले चालु आर्थिक वर्षमा एचआईभी एड्स संक्रमित प्रभावितहरूको हक हितका लागि 1 लाख रुपियाँ विनियोजन गरेको वडाध्यक्ष विवेक राईले बताएका छन्। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। उडान बन्द भएको 6 वर्षपछि भोजपुर विराटनगर पुनः हवाई उडान सुरु, यात्रु उत्साहित। सरकारले विश्व बैंकबाट उपलब्ध हुने करिब 13 अर्ब 33 करोड रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माद्वारा जानकारी। सरकारले अग्निपीडितका लागि अस्थायी आवास निर्माण प्रक्रिया अघि बढायो, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणद्वारा जानकारी। र धरान 4का एचआईभी संक्रमित परिवारलाई राहत सामग्रीसहित जीविकोपार्जनका लागि पुँजी रकम प्रदान। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।